गत जेठ 8 गते बसेको प्रदेशसभा अन्तर्गतको अर्थ तथा विकास समिति बैठकमा बोल्ने सत्तारूढ दलकै प्रदेशसभा सदस्यहरूले बजेटका प्राथमिकतामाथि प्रश्न उठाए। उनीहरूले हालका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले गोर्खामा, निवर्तमान मुख्यमन्त्री एवं एमाले संसदीय दलका नेता खगराज अधिकारीले कास्की र पहुँच भएका मन्त्री तथा सचिवहरूले तनहुँमा बजेट खन्याएको आरोप लगाउँदै आगामी बजेटमा त्यसो नगर्न सुझाए।
भावना बगेर नातावाद र कृपावाद र पहुँचको भरमा वर्षको अन्त्यतिर अरबौंको बजेट सीमित जिल्लाहरूमा लगेर बहुवर्षीय योजना गर्दै गर्दा सम्मान होइन, आलोचित भइन्छ है भन्ने हेक्का हुन जरुरी छ। हामीले आफ्नो हैसियत हेरेर होसियारीको साथ काम गर्नुपर्ने चुनौती हामीमाझ आएको छ।
प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टीका प्रदेशसभा सदस्यहरूले पनि सत्तामा बस्नेहरू र राजनीतिक दलहरू सच्चिने अन्तिम मौका रहेको भन्दै गम्भीरतापूर्वक लिएर आगामी बजेटमा प्रतिबिम्बित गर्नुपर्ने बताएका छन्। उनीहरूले कमी कमजोरी सुधारेर नागरिकको प्राथमिकताका आधारमा बजेट ल्याउनु पर्नेमा जोड दिएका छन्।
कृषि, यो पर्यटन र उद्योग, यी तिनटालाई चाहिँ एकीकृत रूपमै सञ्चालन गर्न सक्दा अझ चाहिँ धेरै छिटोभन्दा छिटो रोजगारी सिर्जना गर्न सकिन्थ्यो।
चालु आर्थिक वर्षमा 31 अर्ब 97 करोड रुपियाँको बजेट ल्याएको गण्डकी सरकारले वैशाख मसान्तसम्म 33% मात्रै खर्च गरेको छ। अनुदान राजस्व सङ्कलन कम हुँदा आगामी वर्षको बजेटको आकार घट्ने निश्चित जस्तै छ। कानुन अभाव, सरकारी संयन्त्रको ढिलासुस्ती र अनुत्पादक खर्च बढेको यथार्थलाई भने प्रदेश सरकारले स्वीकार गरेको छ। आगामी बजेटमा चालु खर्च कटौती गरेर पुँजीगत निर्माणमा लगाउने तयारी छ। सरकारले चालु वर्षमा राजस्व र अनुदान बापत 58.16% मात्रै प्राप्त गरेको छ। आन्तरिक राजस्व सङ्कलन लक्ष्य प्राप्त गर्न प्रदेश सरकारका लागि जहिल्यै चुनौती बनेको छ।
कैयौँ मनोरञ्जन करहरू हामीलाई के अरे तपाईँको स्थानीय तहले जुन उठाएर हामीलाई यो प्रदेश विभाज्य कोषमा राखेर हामीलाई दिनुपर्ने थुप्रै राजस्वहरू अहिले हाम्रो आएको छैन। यहाँ कैयौँ केबुल कारहरू छ, कैयौँ तपाईँको त्यहाँ स्विङहरू, जिप लाइनहरू, यहाँ बनेका फिल्म हलहरू, यहाँ बनेका थुप्रै मनोरञ्जनका चिजहरूमा पनि हामीले राजस्व व्यवस्थित गरेर उठाउन सकिएको छैन।
अहिले सदनमा बजेटका प्राथमिकता र सिद्धान्त पेश भई छलफलको क्रममा छ। प्रदेश सरकारले असार 1 गते बजेट ल्याउनुपर्छ। प्री बजेट छलफलमै प्रदेशसभा सदस्यहरूले प्रश्न उठाएपछि बजेटले आलोचनालाई कसरी सम्बोधन गर्छ भन्ने चासो बढेको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।